पाउरोटी कि क्या है त यो त?
ऊ यसरी खुसी हुन्छ क्या फेरि। यस्तै मन पराउनुहुन्छ नि त घरमा पनि फेरि यस्तो फलफुलहरू ल्यायो भने खासै खानु हुँदैन। के गर्नु होइन, पाकु पाकु। हेलो एभ्रिवान, गुड मर्निङ जोरले, अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै धेरै सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु साथीहरू। अनि थम्बनेल र टाइटल देखेर पक्कै पनि तपाईँहरूलाई थाहा भइसकेको हुनसक्छ मेरो आज के को भ्लग छ भनेर। त्यही पनि मैले भन्नु पऱ्यो होइन, किनकि हामी चाहिँ आज हाम्रो कान्छी बहिनी यता हेर, यता हेर जस्मिन, हेलो भन जस्मिन। अनि मेरो चाहिँ आज इटहरीदेखि भोजपुरसम्मको यात्रामा छौँ हामी, गाडी कुरेर बसिरहेछौँ। यी सामानहरू यहाँनिर राखेर चाहिँ निकालिरहेछौँ भर्खरै। अहिले भर्खरै गाडीले फोन गरिरहेको थियो अनि हामी आउँदैछौँ, अब रेडी भएर बस्नु होला भन्दै भन्नुहुन्थ्यो नि त। अनि त्यही भएर अनि रेडी भयो अनि सामानहरू सब निकालेर बसिरहेछौँ। अब हेरौँ, सामान चाहिँ निकालियो, अब अट्छ अट्दैन, अट्यो भने लगिन्छ, अटेन भने एक दुईवटा चाहिँ यतै छोडिन्छ र भोलि भोलि लगिन्छ होइन। त्यही हो। अब साथीहरू, आजको हाम्रो यात्रा कस्तो हुनेछ म तपाईँहरूलाई देखाउने नै छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरू युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर त्यो घन्टी पनि बजाइदिनु होला। पुरानो हुनुहुन्छ भने पनि एकदमै धेरै साथ दिनुहोला भन्न चाहन्छु। र अनि कुन ठाउँबाट मेरो भिडियो हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोला। कमेन्ट बक्स तपाईँहरूकै लागि भनेर खाली छ साथीहरू, ल हेर्दै गर्नुहोला। अब गाडी पनि आउने बेला भइसकिसकेको छ। सामानहरू यत्तिकै यहाँ राखेर बाटोमा बसिरहेछौँ हामी। के हो, कसको गाडी? मान्छेको? तिम्रो गाडी खै? ल ओइ साथीहरू होइन, अझै भने हामी यहाँ पुल तरेर जानुपर्ने हुन्छ हिँड्दै हिँड्दै, किनकि यो उयो पर अलिकति बाटो अप्ठ्यारो रहेछ कि, त्यही भएर हाम्रो सब प्यासेन्जरहरू चाहिँ पुलबाट हिँडिराख्नु भएछ। अहिले अलिकति अलिकति आऊ त, सबैजना गइसकेपछि मात्रै जाउँ ल, म त डर लाग्छ यसरी पुल हल्लियो भने त। हेत्तेरिका, एकछिन एकछिन सबैजना जानुहोस् न, सबैजना गइसक्नु भइसक्यो। हामी चाहिँ पुल हल्लिएर डर लागेर बसिरहेछौँ। सबजना निस्किनु भएपछि मात्रै जस्मिन डरले बसिरहेछ नि। उयो खोला त सानै छ कि, उता पर बाटो बिग्रेको छ अरे, अनि त्यही भएर हामी चाहिँ हिँड्दै जानुपर्ने अवस्था। तर अहिले चाहिँ यहाँ पुल धेरै मान्छे भएर पुल हल्लिएर यहीँ हेर्नु कसरी हल्लिरहेछ। अनि यहाँ पर्खेर बसिरहेको छौँ सबजना माथि निस्किसकेपछि अनि हामी जान्छौँ। ओके, उठ उभ त। अब त आइपुग्यो भन्दा पनि आधी बाटो पनि आइपुगेको छैन, अझै यो गाडी छोडेर पुल तरेर फेरि अर्को गाडी चढ्नुपर्ने छ पर पुगेर। साथीहरू ल अब चाहिँ भने हामी जान्छौँ, पुल हल्लिनु छोडो साथीहरू। म चाहिँ अब हाम्रो जस्मिन बोकेर ल्याएको यहाँ परसम्म, अनि म आफै हिँड्छु यहाँ त भन्छ। पुलमा चाहिँ ऊ आफै हिँड्ने अरे क्या। अनि तल खोला छ, माछा पनि होला भन्छ जस्मिन। ए अब त म डर लाग्छ क्या पुलमा त, कस्तो हल्लिएको फेरि लिरिक लिरिक लिरिक। मान्छेहरू सब निस्किसक्नुभयो। गाडी चाहिँ यहाँनिर पुगिसक्यो, देख्न सक्नुहुनेछ साथीहरू। त्यहाँनिर कता अप्ठ्यारो छ अरे क्या, त्यही भएर अनि मान्छे जति सब झारेर सामान मात्रै लिएर जानु हुँदैछ। ल जाउँ जाउँ जाउँ, सबैजना गइसक्नु, चलो काली चलो, हामीलाई छोडेर जान्छ। हिँड हिँड हिँड, जाउँ जाउँ जाउँ, ल जाउँ बहिनी। म त डर लाग्छ फेरि। बल्ल खाजा खाने ठाउँमा आइपुग्यौँ नि होइन। खाऊ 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 खाऊ, अनि जानुपर्छ होला घर। घर जाने कि इटहरी जाने? हँ, इटहरी जाने होइन, भोलि पर्सि जानुपर्छ इटहरी। अब घर जानुपर्छ ल। आज त घर हिँडेको हामी। अनि खुसीलाई पाउरोटी बोकिदिएको होइन जान अघि। अन्डा तास्दिउँ, अन्डा तास्दिउँ ल। बल्ल बल्ल आइपुग्यौँ नि। म अन्डा तासिदिन्छु ल। टिङ टिङ जसुन है, जसुन है, यता जसुन। होइन होइन, तास छिटो छिटो खानुपर्छ, गाडीले छोड्छ फेरि। खाइदेऊ।
खाइदेऊ। यहाँको मौसम चाहिँ फेरि खतरा खाए, शीतल आनन्दको। त्यहाँ तलसम्म यस्तो गर्मी थिएन, यस्तो गर्मी थिएन, पसिना हसरी हुँदै आएको। यहाँ आएपछि फेरि आनन्दको मौसम छ, शीतल छ यहाँ। अब फेरि तल गएपछि फेरि तल गर्मी हुन्छ, अनि फेरि हाम्रो गाउँ पुगेपछि फेरि अलिक शीतल हुन्छ। यस्तै छ मौसम त यता। अर्को गाडी आएर पर्खिराखेको होला हामीलाई। छिटो छिटो खानु पर्यो, मेरो त खाजा नै आएको छैन अझै। म चटपटे खाने। कति भइसक्यो हामी हिँडेको त, हामी कति घन्टा भयो? 6 7 8 9 10, 4 घन्टा भइसक्यो त।
एक दुईजना दुईजना दुई तिनजना चक्लेट दिउँला क्या।
गाउँको अर्ग्यानिक चटपटे। पानी।
10 रुपियाँको चिज बसाइ तिमीलाई दिदी भेनालाई।
के रहेछ? के रहेछ? खोला कि कोसी हौ? खोला कि कोसी रहेछ? कोसी। जस्मिन तराजी घरमा किन रुको अरे?
किन रोको दिदीको घरमा?
ल दाँत हेर्न लाउँछ त आमाको।
किराले खाएको।
हजुर, जहिले त्यसरी नै कुदाउँदो अरे। ढिलो अनि मैले कुदाउनु लाग्यो त।
मलाई
हजुर, त्यो तपाईँको तिम्रो होइन त्यो
औषधि ल्याइदिएन।
औषधि बन्द। होस् होस्, छोडिदिनु, जानु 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 जानु, अब म आफै गर्छु। ल ल, कहाँ हो यसको? जस्मिन।
यो त के भयो?
हजुर भएन, तिमी पढेको? ए हजुर चल्छ। आइया, हाम्रो जस्मिन त आउने बित्तिकै पढ्नु थाल्यो। यता यता हेर, माम खायो? कसले दिनुभयो? यहाँ म चाहिँ यहाँ सामान मिलाउँदैछु, भद्रगोल भएर चाहिँ अब सामान मिलाउँदैछु। सामान मिलाइसकेपछि नै भेट्छु होला, किनकि गर्मी भएको छ, म भिडियो बनाउन नसक्ने अवस्थामा छु। कसले रहेछ थकाइ मार्दै मार्दै गर्दैछु काम क्या मैले। बल्ल बल्ल यहाँ कपडा चाहिँ यहाँ सबै निकालिसकेँ। अब यहाँ जुत्ता चप्पलको बाँकी छ, यहाँनिर खोल्नलाई बाँकी। अनि ब्याग यहाँ हेर्न कस्तो राम्रो ब्याग ल्याएको छु, अर्डरको सामानहरू। अनि यो ड्रागनवाला ट्र्याक जकस ल्याएको छु। हाई हाई गर्मी, पानी छ कि छैन, नुहाउनु त हुनु पर्थ्यो है। हेलो हेलो, बल्ल बल्ल शीतल आनन्द भयो। अब चाहिँ नुहाएँ, टाउको चाहिँ नुहाइनँ किनकि हिजो भर्खर नुहाएको थिएँ। धेरै नुहाएको नुहाएको गरेर फेरि यो बिरामी मान्छे चिसो लाग्छ क्या, त्यही भएर नुहाएँ, भेसकोट लगाएँ, शीतल भयो। खाना पनि खाएँ। अब चाहिँ भने म एकछिन आराम गर्छु अनि मात्र हाम्रो यो माल खोल्छु। अब सामान खोल्नु पर्यो। यहाँ बत्ती बाल्नु पर्यो, कति अँध्यारो हौ।
अल्छी मात्रै लागिरहेको।
तिम्रो मम्मी आउनु भएको थियो अस्ति,
आउनु भइरहेको थियो।
पूजाले कुरा गर्दै थिएँ भनेर। चप्पल फालेन तिम्रो, चप्पल किन्नु आऊ है छिटो।
ए हुन्छ।
कस्तो राम्रो राम्रो चप्पल आइरहेको हो, दुलैको टालिएको रहेछ नि।
ए अघि आएको ट्याक्सीमा ल्याउनु भएको हो?
हँ?
अघि आएको ट्याक्सीमा ल्याउनु भएको हो?
अँ
अब चाहिँ चप्पल किन्न आउने बेला भएछ नि।
कस्तो राम्रो लाग्ने रहेछ त।
तर मैले यस्तो फितावाले खपाउँदै खपाउँदिनँ क्या, किन्नै दिँदैन।
फितावाले होइन त?
होइन क्या, यस्तो मुनिबाट गाँठा भएको कि।
ए अँ, कता कता हिँड्दाखेरि लाउनु राख्नु क्या, अनि घर बस्दा स्यान्डल लाउनु।
अँ।
आया खतरा खुत्रो के भयो। एउटा मात्रै। रात परो रात परो रात परो। अब चाहिँ भने म घरतिर लागेँ, पसल ससल बन्द गरेर साथीहरू होइन। आज चाहिँ म किन छिटो हिँडेको भन्नुहुन्छ भने चाहिँ 5-6 दिन भइसक्यो, एक हप्ता हुने बेला भयो नि त घर नपुगेको नगएको, त्यही भएर अनि कतिखेर घर पुगौँ भयो क्या मलाई। अनि छिटो छिटो पसल बन्द गरेर हिँडेँ। 6:30 हुन लागिसकेको छ। अनि म चाहिँ अघि इटहरीदेखि आएर घर पनि पुगेको छुइनँ नि त म। अनि मेरो ब्याग छ यहाँ, अनि बोकिरहेको छु। नुहाइधुवाइ गऱ्यो, कपडा सपडा धोयो, आधी उधी आधी उधी अब घरै लगेर धुन्छु। अनि के भन्नु अरू त त्यही हो। हजुर मम्मी आउनुभएको थियो अघि दिउँसो लिनको लागि, अनि हजुर मम्मीले एकछिन गफ गर्नुभयो अनि जानुभयो। अब भने म घर जाँदैछु, ल हेर्दै गर्नुहोला। तपाईँहरू मौसमकै कुरा गर्नुहुन्छ भने चाहिँ हेर्नु साथीहरू, यति साँझ परेको बेला पनि यस्तो राम्रो मौसम देखिन्छ हाम्रो गाउँमा। अनि हाम्रो हेर्नु न धानहरू यति यति अग्लो अग्लो भइसकिसकेको छ। अब एक दुई हप्तामा त सबै उयो धान पसाउन थाल्छ। हेर्नु मेरो झोला यहाँ राखेर म भिडियो गरिरहेको छु, थाहा छ? कम्ती गलेर म त्यहाँदेखि यति आउँदै के छ भने यो झोलामा गरौँ न गरौँ छ नि त, त्यस्तो त्यस्तो केही पनि छैन। त्यहाँदेखि यहाँ आइपुग्नु यति गर्मी भयो नि साथीहरू, यति गर्मी भयो, आउने बित्तिकै लुगा फेर्ने अवस्था आयो, पसिना यसरी भएर। घर आएको कोही छैन घरमा, सबजना मेलोमा।
मम्मी, हजुर मम्मी, अरानी, टुगा, खुसी, जस्मिन सबजना कोदो रोप्नु थाल्नु भएछ। हिजोदेखि थाल्नु भएको होला। अनि सबैजना बेला अरानी, अरानी आउने बेला भएन, खोइ जस्मिन। अब वस्तु सारेर आउने अरे, अघि मेलो छोडेको अरे, अनि गोरुहरू सारेर आउने भन्दैछ। ओ पारिपट्टि छ उनीहरू। स्कुलदेखि आउने बित्तिकै बिचराहरू काममा पस्छ। यहाँनिर देख्नुभयो, काम गर्दैछन्। अब एकछिनमा अरन टुगा आएपछि भेटौँ ल भनेको, खुसी र जस्मिन चाहिँ आइपुग्यो अरे। अब केटाकेटी आउँदैन यस बेला, केटाकेटीलाई पर्खिँदै पर्खिँदै म चाहिँ एक्लै बसिरहेको छु। हेर्नु न मैले रोपेको फुलहरू, यो मेरो मनी प्लान्ट यहाँ पर पुगिसकेछ। यहाँ हेर्नु न यस्तो राम्रो छ मैले रोपेको प्लान्टहरू। तर मलाई चाहिँ यस्तो फुल्ने फुलहरू पनि एकदम मनपर्छ कि, तर पनि प्लान्टहरू रोप्नु चाहिँ एकदम राम्रो हुन्छ अरे घरमा, त्यही भएर मैले प्लान्टहरू चाहिँ धेरै रोप्छु। अरू फुल्ने फुलहरू पनि छन् त। कतिखेर यहाँ मेरो गाइजहरू आउँछ र भन्दै पर्खेर बसिरहेको छु। जानु पनि राति भइसक्यो, अब के जानु होइन, यस बेला न त काम भ्याउँछ भनेर नि यत्तिकै बसिराखेको, कतिखेर आउँछन् मेरो बेबीहरू। ओए बेबी, को हो यहाँ? को हौ? ए आएर खेल्नु पनि कुदिसकेको, म त मेलामा पो गएको होला भनेको त। कहाँ गएर आउनु भएको त म्याडमजी? कहाँ गएर आउनु भएको? हेर त आउने बित्तिकै धसिङ्गर्रे भएर बसेको फेरि। जस्मिन, आमा खोइ? तल मेलोमा टुगा र ए जस्मिन र खुसी चाहिँ खेल्नु गएको रहेछ अनि भर्खर आइपुग्यो। अब हजुर मम्मी अरू टुगा कतिखेर आइपुग्छ हौ? किरा कराउनु थाल्छ च्यार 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 च्यार। अब के गर्नु जिन्दगीको गोरेटोमा मिठो मिठो खानेकुरा ल्याउनु सकिँदैन, यस्तै पाउरोटी पामरोटीहरू।
यस्तै छ अरे।
त्यो खाएपछि भोक पनि लाग्दैन।
फेरि हाम्रो घरमा चाहिँ पाउरोटी थोरै मन पराउँछ र। ठिक है
ल
के गर्छ?
ले को को खाने ले? अरनी, टुगा, खुसी,
टुगा, अनु अरूलाई कहाँ चतरामा अनि
खोइ जस्मिन
हजुर मम्मी, मिजाबै
जस्मिन
गीत मार्नु न मिजाबै जस्मिन।
मिजाब गीत मार्नु अरे हौ, गीत मार्नु अरे क्या।
ल मेरो आजको कोसेली यस्तै मन पराउनुहुन्छ नि त घरमा पनि।
इस
फेरि यस्तो फलफुलहरू ल्यायो भने खासै खानु हुँदैन, त्यही भएर।
ब्ल्याक ब्ल्याक व्हाइट व्हाइट यस्तै ये।
ल एक एकवटा टिप ल।
हो भेरी इम्प्रेस।
ल खाने भए आउनु, बिस्कुट बिस्कुट खाने भए आउनु भनेको।
हात नधोइकन पाम रोटी
यो खुसीलाई लाग्दै
नधुने हात।
मिजा भइरहेको थियो एउटा एउटा जस्मिनलाई।
अन्त खाने बित्तिकै भन्ने बित्तिकै आउँछ।
खोइ खुसी ल, ओइ खुसी, ओइ ल पाउरोटी, ओइ खुसी किन हौ? लु नखा त्यसो भए, खुसी नखाने अरे खाइदिउँ न त त्यसो भए।
पाउरोटी कि क्या है त यो त?
ऊ यसरी खुसी हुन्छ क्या फेरि, हिन्दी परेर भाँडा हाम्रो मिजा भाइ। पाउरोटी भनेको हाम्रो गाइजहरूले कति मन पराउँछ फेरि। ऊ त जस्मिनलाई बिहान राख्दैन खाजा, ऊ त एउटा उमा प्लास्टिकको
गयो।
क्या ए
आई गर्नु
गोप गोप भन्नु
त्यसो गरेर बाटादेखि निस्क्यो भने त सब।
के गर्नु होइन, पाकु पाकु। अनि ऊ खुसीले फोन गरेर पाउरोटी ल्याइदिनु है भन्थ्यो, फेरि ऊ चाहिँ उहाँ हो सुतिसक्यो
म्यासेज गएर बाबा।
कसले। अब यो चाहिँ भोलि जस्मिनलाई खान्छ। अब के भन्छ अरे, खाना खानु जानुपर्नेछ, राखिदिनु पऱ्यो यहाँनिर। त्यसपछि भात खानुपर्ने। अब मेरो ओछ्यान पनि हेर्नु न, लाथालिङ्ग बनाएछ, को सुतेर रिमरिम पो गर्न थाल्छ त यार, के भयो? यस्तो छ हालत खराब, हालत खराब मेरो ओछ्यानको। ल साथीहरू, अब घर आइयो। बिहान 5-6 बजे हिँडेको होइन, अहिले 12:30 बजे दिउँसो आइपुगेँ घरमा। घरमा भन्दा नि पसलमा, अनि सामानहरू थन्क्याउँदा ओर्दा अनि त्यसपछि खानासाना खाइयो, नुहाइ धुवाइ गरियो, लुगासुगा धोइयो, अनि पसलमा बसियो 2-3 घन्टा, 3-4 घन्टा। त्यसपछि अनि घर आइयो। अब आजको हाम्रो यात्रा एकदमै सफल भयो। अब आजको हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अब भने हामी फाइनल्ली घर आइपुग्यौँ। अब मेरो भोलिदेखि ड्युटी फेरि पसल जाने, अनि जस्मिनको स्कुल जाने। त्यही हो साथीहरू, अब खानासाना खाएर हामी पनि सुत्नुपर्ने हुन्छ। अर्को भ्लगमा भेटौँला। Bye bye, love you.